ट्रेन आयो, परेवाले मलाई छोडेकै छैन आज। अलिकति बिस्कुट दिएको, मजाले खायो। Good morning everyone. म चाहिँ अब बिहान उठेर 7 बजी उठेर ड्युटीमा जाँदैछु। आज चाहिँ आमाको मुख हेर्ने दिन रहेछ। मम्मी चाहिँ अब कोरिया भए पनि म चाहिँ अलि टाढा भएर हेर्न चाहिँ पाउँदैन, फोनबाट चाहिँ गर्नु पर्ला। दादाले चाहिँ पाउनु हुने भयो। अब ड्युटीमा जाँदैछु। लास्टै चिसो छ आज, पानी पर्छ साँझतिर, लास्टै तनाव हुने होला आउने बेला। कम्पनीमा भर्खर आइपुगेँ। यो रेनकोट चाहिँ अब भित्र लगेर राख्नु पर्यो। बाइक चाहिँ बाहिर छ। आज पानी पर्ने होला छ, बबाल पानी पर्ने होला छ। जाने बेला लास्टै गाह्रो हुने होला छ। आज शुक्रबारको दिन, भोलि र पर्सि सकभर बिदा त हुँदैन, अब के हुन्छ थाहा छैन। आइतबार चाहिँ बिदा हुन्छ। आज चाहिँ आमाको मुख हेर्ने दिन। सम्पूर्ण आमाहरूलाई मेरो सम्झना, मिठो सम्झना छ है त। पानी परिरहेको छ, यस्तो अवस्थामा कसरी जाने हो कोठामा? आजको भिआइपी खाना झोले झोले छ खाना, झोले झोले। मैले चाहिँ के डिसिजन गरेँ भने आजै मम्मीको मुख हेर्ने दिन, आजै जान्छु भनेर। आज खासमा बिदा पनि ल्याएन, भोलि काम गर्छस् किन भन्छ, काम गर्दैन भने। आजै जानको लागि चाहिँ मलाई समस्या के भोग्नुपर्छ भने चाहिँ चाँडै जानुपर्छ, गाडी पाउँदैन। 7 बजेसम्म म आफ्नो रुममा पुग्छु, रुमबाट गाडी थारो तुरुन्तै चढेर चाहिँ जान्छु है त। आजको जर्नी एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ, अन्तिमसम्म हेर्नु होला। कसरी भेट्छु त मम्मीलाई मैले। पानी खतरा परिरहेछ, जाँदैछु म चाहिँ। अब चाहिँ ड्युटी सकेर निस्केको अवस्था छ। खतरनाक पानी परिरहेको छ। 7 बजेको गाडी भेट्टाउनुको लागि कुदाएर चलाउनु पर्ने छ बाइक। हेरौँ के हुन्छ अब। यस्तो हालतमा हिँड्ने अवस्था। पानी परेर यस्तो जुलुम भएको छ कि अवस्था गम्भीर छ। गाडी छुट्ला जस्तो छ। पानी खतरनाक परेर नै खोलै बढे। यस्तरी चुटाइ खाइआयो कि गालामा यस्तो दुखिरहेको कि कुरै छोड्नुहोस्। बेसमरी स्पिडमा आउँदा 7 बज्न लागिसक्यो। अब 7:30को गाडीमा जानु पर्ला, बिस्तारै जानु पर्ला। अब रुममा आएँ म। अब चाहिँ कपडा सपडा चेन्ज गरेर हिँडिहाल्ने यहाँबाट। तयारी अवस्थामा लागियो अब चिल पारामा। फ्रेस भएर पानी परिरहेको छ। अब कसरी जाने, गाडी पनि पाउन गाह्रो छ यहाँबाट। त्यही पनि बावजुद हामीहरू हिँडिसक्यौँ। अब हिँडेपछि यात्रामा समस्याहरू आइरहन्छन्, त्यसलाई हामीले पार गरिहाल्छौँ। रमाइलो हुनेवाला छ। अब मम्मीसँग भेट हुनेवाला छ, किनभने आज मम्मीको मुख हेर्ने दिन, जसरी पनि पुग्नु त पर्यो, पर्यो कि नै? जाँदैछु है त। म चाहिँ बस कुर्ने ठाउँमा कुरेर बसिरहेको छु अहिले चाहिँ। 7:30को गाडी आउँदैछ अहिले। यहाँबाट चाहिँ आधी घन्टा 1 घन्टामा चाहिँ अर्को मेट्रो रेल भन्ने ठाउँमा चाहिँ पुग्छु म चाहिँ। त्यहाँबाट चाहिँ फेरि अर्को ट्रेनमा जानुपर्छ। गाडी यति
차량입니다. 감사합니다.
खाली छ गाडी, खाली हिँडियो यात्राको क्रममा। त्यहाँबाट झरेर अब मेट्रो रेल चढ्नुपर्ने अवस्था छ। कोही मान्छे छैनन्। यो चाहिँ हवान स्टेसन, हवान। यसरी यहाँ नक्सा राखिदिएको हुन्छ अहिले म चाहिँ कहाँ छु भनेपछि यो स्टेसनमा छु। अब यहाँबाट आउने हो म चाहिँ चट्ट ल्याएर यहाँ थेगुमा आउने, अनि यहाँबाट चाहिँ अर्को ट्रेनमा जानुपर्छ। यसरी चाहिँ ट्रेन कहीँ पुगिरहेको छ भनेर देखाएको छ यहाँ। अब एउटा दुईवटा तिनवटा स्टेसन थेगुयाकमा आउँछ। यहाँ चाहिँ बसको टिकट पाइएन, अलि छिटो पाइएन, 9:30 बजीतिर गएको थियो। त्यही भएर अर्को स्टेसनमा अब थोङथेगुमा गएर हेर्छु, त्यहाँ धेरै ट्रेनहरू हिँड्छ कि त्यहाँबाट हेरौँ। पेटमा भोक लागिरहेको छ, केही खाने फुर्सद पनि भएन कि, आउने जाने यताउता गर्दा गर्दा अहिले बसेर खानु पर्ला भनेको गाह्रो छ जिन्दगानी। थोङथेगु थाके यार, 9 बज्न लागिसक्यो, गाडी फेरि छुट्ने हो। केटिएक्स टिकट काटियो, केटिएक्सको 9:30 बजीतिर यहाँबाट निस्किन्छ अरे। ट्रेन आयो, परेवाले मलाई छोडेकै छैन आज। अलिकति बिस्कुट दिएको, मजाले खायो। अहिले चाहिँ म बुसानमा छु। गलत ट्रेन चढेर यहाँ बुसान आइपुगेर तनाव भइरहेको छ। अब यहाँबाट फेरि अर्को ट्रेनमा जानुपर्ने भयो कि, अर्को ट्रेनमा चढेर चाहिँ गाह्रो भयो। हेर्न सक्नुहुन्छ खतरा टाइपको छ यहाँ मान्छेहरू, लास्टै घुम्न आउने ठाउँ यो बुसान भनेको। आज यति दुःख पाइयो कि कुरै छोडिदिनुहोस्। दादा चाहिँ दुई तिनवटा गाडी। खासमा के भयो भने आज चाहिँ म चाहिँ गुफोमा झर्नुपर्ने ठाउँमा अर्को ट्रेन चढेर चाहिँ बुसान जानु पर्यो। अनि जानु पर्यो भन्दा नि मिस्टेकले बुसान गएँ, बुसानबाट फेरि यता आएँ। आज लास्टै दुःख पाइयो। 12 बजिसक्यो, दादा लिन आउनुभयो यहाँ चाहिँ वामेमा चाहिँ दादा लिन आउनुभयो। गाडी कतिखेर आउने दादा चाहिँ कहाँ हुनुहुन्छ त? फाइनली भेट भइसकेको छ, फाइनली। ल खोल्नु न। यस्तो हैरान ढोकेर ढोकेर दादा म उतै आउँथेँ त भने भए अनि यत्रो मोड्नु पर्थेन अनि।
गाडीलाई
म उतै आउँथेँ त अनि।
पानी आएछ भनेको त। पानी आएछ पहिला छाता छ होला भनेर मैले उ गरिनँ, म बालेन यसो। त्यो मान्छेहरूले अब कुनै कुनै समयमा त्यतिखेर
अब एकछिनमा हामीहरू रुममा पुग्न लागिसकेका छौँ।
ऊ लगाउने मौका पाइन्थ्यो कि
बाबाले गफ लगाइराख्नु भएको छ, तोरीबारीको गफ।
पुराना।
Series of speed bumps ahead in a minute.
यहाँ त कहानी त ठुलो।
चिसो मौसममा तातो तातो अब के खान्छौँ हामीले?
सुप खाने।
सुप खान्छौँ, कुखुराको सुप, लोकल कुखुराको सुपसँग अचार पनि छ।
लोकल कुखुराको पुरा अचार
मैले खाना नखाएको 12 घन्टा जति भइसकेको छ।
12 घन्टा।
मेरो लागि वेलकमको लागि यति धेरै फलफुलहरू ल्याउनु भयो दादाले, धन्यवाद दादा।
खा भाइ खा।
मम्मी चाहिँ सुतिराख्नु भएको छ अहिले। मम्मीलाई आज मुख हेर्ने दिन भनेर आएको, ढिलो भयो, अर्को दिन परिसक्यो, समयले अर्को दिन भइसक्यो, 12:30 भइसक्यो।
सुतेकै।
मम्मी
भाग्यमानी छोरो।
हामीले चलो चलो
निन्द्रैमा दुध खोज्यो, निन्द्रैमा
आगै नछोरे आइयो त।
आगो सुन्छु म, आगो
आगो छोइस् न त।
खायो।
सुन्छु।
अनि त्यसपछि के अरे उहाँ दिन्छ नि सानो सानो क्या
गोला राख।
आज मम्मीको मुख हेर्ने दिन फाइनल्ली अर्को दिन भए पनि आइपुगेँ।
त्यो।
दुःख एकदमै भयो।
राति छ त्यही दिन हो, कटे छैन।
अर्को दिन होइन, त्यही दिन हो।
हिँडेको त उही दिन हो त।
मिठो खाना धेरै वर्षपछि, हाम्रो कति वर्षपछि मम्मीको मुख हेरियो, याद छ मम्मी? 6-7 वर्षभन्दा बढी भयो कि टन्नै भयो।
पोहोर साल हेरेको थिइस् होला धेरै नस उहाँ गएको बेला,
मैले गिफ्ट चाहिँ एउटा चाहिँ लिएर आएको छु, गिफ्ट।
बिहेको बेला के? ओ my God.
पैसा ल्याइदिएको होइन।
त्यो ओठ लेब्राको लेब्रा गरे रे।
म हौ खाउँ।
होइन कि अति अति हुन्छ।
सुतेर बिचरा निन्द्रा लागेपछि यस्तो गर्छ हुन्छ। सुताइदियो एउटा।
आमाको मुख हेर्न दिएको यो मेरो छोराले 1 लाखको बिटो होला यो।
खोलेर हेर्नु न कति लाखको भित्र छ, खोल्नु न।
सुताइदिउँ क्या, तर निद्रा खायो।
तपाईँ खोल्नु न, तपाईँले देखाउनु नि। आँखा देख्नु भएन म तपाईँको निकालिदिन्छु अलिकति, अनि तपाईँ
होइन।
यो मिठो हुँदैन बाबु, यो बिस्कुट मिठो हुँदैन, मैले कहिले खाएको खुवाउनु।
खोल्नु। ओरियो हो त,
ओरियोको दामी छ, दादाले खोल्नै सक्नु भएन।
खोज्छ बाहिर फरक छ।
च्यात्नु न त्यो
त्यसले ल्याउनु पहिला यहाँ सुताइदिउँ।
यहीँ च्याता च्याते पनि हुन्छ,
पैसा च्यात्तेला फेरि, पैसा च्यात्तेला क्या।
अब बिउनुहुन्छ।
त्यो भएर नखोलेको। टुक्रा टुक्रा जानु।
त्यो च्यात्दाखेरि आफू त्यो च्यात्दा थियो जस्तो।
मेरो ढङ्ग पनि कालो छ।
प्लास्टिक हाम्रो कम्पनी बनाएको प्लास्टिक हो नि त, बलियो खालको छ।
ल तपाईँ च्यात्नु।
ल
नेपाल नोट हो कि कुवेत नोट हो?
कोरियन नोट, बाबरे बाबरे बाबरे।
वाह मम्मी, मालामाल नेपालमा गएर साट्नुपर्छ अब।
ए छोरा, यत्रो पैसा मलाई किनिदेऊ।
त्यो स्याटा तान्नु त्यस्तो नै पुरै ताने, त्यस्तो रहेछ। वाह मम्मी वाह, मालामाल।
छोरा गर्ने हो नेपालमा।
अब खर्च गर्ने तपाईँले।
यता हेर्नुहोस्, टाँसेको अर्कोमा टाँसे होइन।
किन टाँस त यस्तो?
गजब मिठो मम्मीले बनाउनु भएको अनि भाउजूले बनाउनु भएको अचार, भाउजूले बनाउनु भएको सबै कस्तो गजब मिठो।
यो मासु पनि भएको